45 जिल्लामा हुने दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि तोकिएका मतदान केन्द्रमा आवश्यक भौतिक संरचना निर्माण र व्यवस्थापन तीव्र पारिएको छ। तर केन्द्र वरिपरि चुनावी प्रचार सामग्री हटाउने काम भएको छैन। मतदान केन्द्रमा खटिएका निर्वाचन अधिकृतले आचारसंहिता व्यवस्था गरी मतदान केन्द्र व्यवस्थापनमा मात्रै ध्यान दिँदा मौन अवधिमा पनि उम्मेद्वारले प्रचार प्रसारको मौका छोपिरहेका छन्।
त्यस्ता पोस्टर पम्पलेटहरू हटाउने नजिकै 300 मिटरको परिधिभित्र रहेर भनेर हिजो हामीले समझदारी गरिसकेका छौँ। पहिलो कुरो त उहाँहरूले आज हटाउनुहुन्छ हटाउनुहुन्न हिजै हामीले भनिसकेको हो। अब हटाउने त अस्ति नै हो, अब विभिन्न ठाउँमा हटाइराखेको पनि देखिन्छ। निर्वाचन आयोगले आफ्नै पहलमा पनि हटाइराखेको छ। हामी पनि हाम्रो निर्वाचन क्षेत्रभित्र हटाउँछौँ।
ललितपुर र भक्तपुरका केही मतदान केन्द्रमा मंगलबारबाट मतदाता परिचय पत्र वितरणसँगै मतदान स्थल निर्माण सुरु भएको छ। सोमबार सर्वपक्षीय संयुक्त बैठक बसेर तत्काल प्रचार प्रसारका सामग्री हटाउने निर्णय भए पनि दलहरूले व्यवस्था गर्दा आचारसंहिताको धज्जी उडेको हो। सुरक्षा व्यवस्था भने मजबुत रहेकाले ढुक्क भएर मतदान गर्न सकिने दावी गरिएको छ।
हामीले हिजो यहाँका चाहिँ स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग र वडा अध्यक्षको रोबरमै हामीले एउटा यो सर्वदलीय बैठक राखिएको थियो। उहाँहरूले चाहिँ हामीलाई यो निर्वाचन सम्बन्धी कार्यमा चाहिँ हामीले पूर्ण सहयोग गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। त्यसले गर्दा हामीलाई पनि काम गर्न अलिक सजिलो पनि महसुस चाहिँ मैले लिएको छु, सजिलो हुन्छ भन्ने महसुस लिएको छु। यहाँ खटिने चाहिँ यहाँ हाम्रो यो अहिलेकै नेपाल प्रहरी, मोबाइल गस्ती चाहिँ अब यो अर्को वडामा चाहिँ हजुरको चाहिँ यो सशस्त्र प्रहरी र त्योभन्दा अलि बोर्डमा चाहिँ नेपाली सेना पनि छन् भन्ने।
आचारसंहिता विपरीत निर्वाचन प्रचारका सामग्री हटाउन अटेर गर्नेमा प्रमुख राजनीतिक दल नै अगाडि छन्। सहमति गरेर पनि प्रचार सामग्री हटाउन अटेर गरेर दलहरूले बदमासी गर्दा मतदाता प्रभावित हुन सक्ने देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।